स्कुप बाइबलमा स्वागत छ। आज हामी एउटा यस्तो छोटो तर एकदमै शक्तिशाली भनाइमा गहिरेर छलफल गर्नेछौँ। यो भनाइले हाम्रो सम्बन्ध र अझ भनौँ हाम्रो मनको शान्तिमा ठूलो परिवर्तन ल्याउन सक्छ। यो हितोपदेश 19 अध्यायको 11 पदमा पाइन्छ। अन्तर्दृष्टि भएको मानिसले रिसलाई काबुमा राख्छ अनि दोषको वास्ता नगरेर उसले आफ्नो इज्जत बढाउँछ। यो पुरानो बुद्धिलाई आजको यो तनावपूर्ण जीवनमा कसरी लागू गर्न सकिन्छ होला? आउनुहोस् यसलाई खोलेर हेरौँ। ल, सुरु गरौँ पहिलो भागबाट है त। अन्तर्दृष्टि भएको मानिसले रिसलाई काबुमा राख्छ। यहाँ अन्तर्दृष्टि भनेको के हो? के यो केवल चलाक हुनु मात्र हो?
यो एकदमै राम्रो प्रश्न हो, किनभने अन्तर्दृष्टि शब्द ज्ञानभन्दा धेरै गहिरो छ। यो कुनै पनि परिस्थितिलाई बाहिरबाट हेर्दा जे देखिन्छ त्योभन्दा पर गएर हेर्ने क्षमता हो। मतलब त्यसको पछाडिको कारण बुझ्ने कोसिस गर्नु।
ए, भनेपछि के भयोमा मात्रै अल्झिने होइन, किन भयो भनेर सोच्नु।
हो, बिल्कुल। यसमा अर्को व्यक्तिको अवस्था, उसको तनाव वा सायद उसको कमजोरीलाई पनि विचार गर्ने क्षमता पर्छ। यो यस्तो सोचाइ हो, यो अवस्थामा यहोवाले कसरी सोच्नुहुन्थ्यो होला।
यो त एकदमै रोचक कुरा भयो। यसको मतलब यो एउटा यस्तो सिप हो जुन हामी विकास गर्न सक्छौँ, यो जन्मजात गुण मात्र होइन रहेछ।
हो, अनि यसको सम्बन्ध सिधा रिससँग जोडिएको छ। हिब्रू भाषामा रिस उठ्नु भन्ने पदावलीको शाब्दिक अर्थ हेर्ने हो भने नाकबाट तातो सास निस्कनु जस्तै हुन्छ।
हो र, कस्तो अनौठो!
हो, तर रिस गर्नमा ढिलो हुनुलाई चाहिँ लामो नाक भएको भनिन्छ।
लामो नाक भएको।
हो, जसले चाहिँ शान्त र गहिरो सास फेर्ने व्यक्तिलाई बुझाउँछ।
क्या गजबको चित्र! अर्थात् अन्तर्दृष्टिले हामीलाई तत्काल प्रतिक्रिया जनाउनुको सट्टा एकछिन रोकिन अनि सोच्न मद्दत गर्छ। त्यो लामो सास फेर्न लगाउँछ।
बिल्कुल। रिस गर्नमा ढिलो हुनु कमजोरीको होइन, तर यहोवाकै गुण झल्काउने परिपक्वता र शक्तिको सङ्केत हो।
अब पदको दोस्रो भागमा जाउँ। अनि दोषको वास्ता नगरेर उसले आफ्नो इज्जत बढाउँछ। दोषको वास्ता नगर्नु वा गल्तीलाई बेवास्ता गर्नुको अर्थ के हो त? के यसको मतलब अन्याय सहनु हो र?
यो एउटा महत्त्वपूर्ण प्रश्न हो। यसको अर्थ गम्भीर गल्तीहरूलाई स्वीकार्नु होइन, बरु जानाजानी नगरिएका सानातिना गल्तीहरू, बोलीमा छिप्लिएका कुराहरू वा भुलचुकमा भएका कमजोरीहरूलाई मनमा लिई नबस्नु हो। यसको हिब्रू मूल शब्दको अर्थ पार गरेर जानु भन्ने हुन्छ।
पार गरेर जानु?
हो, जसरी निस्तार चाडमा विनाशको दूतले ढोकाहरू पार गरेर गएका थिए। यो कुनै गल्तीमा अल्झिनुको सट्टा त्यसलाई पन्छाएर अघि बढ्ने एउटा सचेत निर्णय हो।
अनि यसो गर्दा इज्जत बढ्छ वा सुन्दर देखिन्छ भनिएको छ। यो कस्तो प्रकारको सुन्दरता होला?
यो बाहिरी सुन्दरता त पक्कै होइन, यो चरित्रको सुन्दरता हो, जुन यहोवाको नजरमा बहुमूल्य छ। बदला लिने वा हरेक सानो गल्तीको हिसाब राख्ने संसारमा क्षमा गर्ने र व्यवस्था गर्न सक्ने व्यक्ति साँच्चै नै सम्माननीय र सुन्दर देखिन्छ।
हो त, यो संसारको सोचाइभन्दा बिल्कुलै फरक मूल्य मान्यता भयो। यो सिद्धान्त सुन्दा त राम्रो लाग्छ, तर यसलाई आफ्नो दैनिक जीवनमा कसरी लागू गर्ने? यसको लागि एउटा निकै सटिक उदाहरण छ नि, होइन र? कल्पना गरौँ, हामी साथीहरूसँग रमाइलो समय बिताइरहेका छौँ र तीनवटा सामूहिक फोटो खिच्छौँ। अनि हेर्दा एउटा फोटोमा कसैको अनुहार बिग्रेको देखिन्छ, तर बाँकी दुईमा सबैजना मुस्कुराइरहेका छन्। हामी के गर्छौँ त?
स्वाभाविक रूपमा हामी त्यो बिग्रेको फोटो डिलिट गर्छौँ अनि राम्रा फोटोहरू राख्छौँ।
हो नि।
यहाँको मुख्य शिक्षा के हो भने हाम्रो स्मृति पनि त्यही फोटो एल्बम जस्तै हो अनि त्यस एल्बमको सम्पादक हामी आफै हौँ। हामीसँग कुन यादलाई सेभ गर्ने र कुनलाई डिलिट गर्ने भन्ने छनौट गर्ने शक्ति छ।
तर हाम्रो दिमागले त अक्सर नकारात्मक कुराहरूमा बढी ध्यान दिन्छ नि, होइन र? त्यो एउटा बिग्रेको फोटोले दुईवटा राम्रा फोटोलाई ओझेलमा पारिदिन सक्छ।
हो, र मनोविज्ञानले यसलाई नकारात्मकता पूर्वाग्रह वा नेगेटिभिटी बायस भन्छ। अनि यहीँनिर अन्तर्दृष्टिको भूमिका आउँछ। अन्तर्दृष्टिले हामीलाई त्यो एउटा नराम्रो क्षणको आधारमा पुरै सम्बन्धलाई हेर्नबाट रोक्छ।
ए।
अनि गल्तीलाई बेवास्ता गर्नु भनेको त्यो बिग्रेको फोटोलाई जानी जानी डिलिट गर्नु हो। र यो तरिका यहोवाले हामीसँग गर्नुहुने व्यवहारसँग मिल्दोजुल्दो छ। जब उहाँले हाम्रो गल्ती क्षमा गर्नुहुन्छ, उहाँले त्यसलाई फेरि याद गर्नुहुन्न भनिएको छ।
मानौ उहाँले त्यो बिग्रेको फोटो सदाको लागि डिलिट गरिदिनुभयो।
हो, ठ्याक्कै त्यस्तै।
त्यसो भए यसको निचोड के हो त? हितोपदेश 19:11ले हामीलाई सिकाउँछ कि अन्तर्दृष्टि रिस नियन्त्रण गर्ने एउटा सिप हो अनि साना गल्तीहरूलाई बेवास्ता गर्नु कमजोरी होइन, तर चरित्रको सुन्दरता हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी आफ्नो मनको एल्बममा कुन यादहरू सङ्गाल्ने भनेर आफै छनौट गर्न सक्छौँ।
हो, यो पद अरूसँगको झगडा मिलाउनको लागि मात्र होइन, तर हाम्रो आफ्नो मनको शान्ति जोगाउनको लागि पनि हो। यसले हाम्रो ध्यान अर्को व्यक्तिले के गर्यो भन्नेबाट हटाएर मैले कस्तो प्रतिक्रिया दिने निर्णय गरेँ भन्नेमा केन्द्रित गर्छ।
यो त निकै शक्तिशाली कुरा भयो। अब एकछिन सोचौँ, हामीले आफ्नो मनको फोटो एल्बम पछिल्लोचोटि कहिले हेऱ्यौँ? त्यसमा कस्ता फोटोहरू सुरक्षित छन्, मुस्कराइरहेका कि रिसाइरहेका? अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यस एल्बमको सम्पादक अरू कोही होइन, हामी आफै हौँ भन्ने कुरा याद गरेका छौँ। यसै गरी यस हप्ताको मौलिक सङ्गीत मायाको एल्बमसँग बिदा हुन्छौँ। अर्को हप्ता स्कुप बाइबलमा फेरि भेटौँला।
सानो कुरामा नै छिट्टै रिसाउँथे म, कडे शब्दहरू बारम्बार सम्झिन्थे। मनको भित्रको तस्बिरको एल्बम खोले, हाँसेको पलहरू त धेरै रहेछन्। एकजना दाजुभाइको रुखो अनुहारको फोटो किन सधैँ त्यही मात्र जोगाइरहनु पर्यो र? बुझाइको आवाज छ भित्र कतै, कुन सम्झना तिमीले राख्न चाहन्छौ? छिट्टै रिस नगर्ने मन रोज्न चाहन्छु, गहिरो सास फेरेर एक दुई गन्ने साथीको गल्तीलाई छोडिदिने त्यो क्षणमा यहोवाको नजरमा सुन्दर देखिन्छ। मायाले फेरि लेखौँ हाम्रो कथा। कति नराम्रो बोले त्यही एक वाक्य सधैँका लागि हृदयमा कोर्नै नपर्ला। साथ दिएको दिन, प्रार्थना गरिदिएको रात, वास्तवमा तिम्रो कोमलपन थाहा छ मलाई। मनभित्रको डिलिट बटन छ हामी कहाँ, थोरै थोरै थिच्दा हलुका हुन्छ हृदय। बुझाइले भविष्यतर्फ औँला देखाउँछ, टुट्न नदिने हो सम्बन्ध नै भन्छ। छिट्टै रिस नगर्ने बाटो हिँड्न चाहन्छु, चर्को शब्दभन्दा मन प्रार्थनालाई गल्तीलाई छोडिदिने त्यो रोजाइले नै यहोवाको माया थोरै झल्किन्छ यहाँ। हाँसोको तस्बिरहरू बचाइराखौँ, कसरी चोट पुगेको दृश्य समातेमा अब बिस्तारै हात फुकालेर छोडिदिन्छु। रिसको आगो शान्त शान्त निभ्दै जान्छ, क्षमा